नुहाइरहेका गाउँका सोझा साझा गोपिनीहरूको वस्त्र लुकाइदिएर नाङ्गे झार पारे। हात माथि गर्दै आआफ्नो साडी लिन आउन बाध्य गराए। सबैका माझ गर्नुसम्म बेइज्जत गरे। एक दुईजना मात्र होइन, 16,000सँग मध्य रातमा रासलीला गरे। अर्काकी स्वास्नीहरू शुद्ध घुमाउन लगे। छ्या, यस्ता पनि भगवान। हिन्दूहरू मूर्ख हुन् यस्ताको पूजा गर्ने। यस्तालाई सर्वे सर्वा मानेर जय जयकार गर्नेहरूको त धिक्कारै होस्। यही होइन त कृष्णलीला भन्ने बित्तिकै अधिकांश मानिसहरूको बुझाइ अनि सोचाइ। तर यी सम्पूर्ण सोचाइ बुझाइ अज्ञान अनि आपराधिक हुन्। किन? किनकि कृष्णका हरेक लीला हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भए जस्तै हुन्। मानिसले बाहिरी कुरा देखेर मनोमानी टिप्पणी गर्दछ, जबकि उसलाई कृष्णलीलाको गुप्त रहस्य थाहा हुँदैन र अपराधको भागी बन्दछ। यदि कृष्णलीला यस्तो घिनलाग्दो करतुत हो भने किन महापुराण भागवतमा ब्रह्मज्ञानी सुखदेवले 88,000 ऋषिगणलाई कृष्णलीला सुनाए? किन स्त्रीहरूदेखि 1 किलोमिटर टाढै बस्नुहुने 21औं शताब्दीका महान आचार्य चैतन्य महाप्रभुले आफ्ना अनुयायीहरूलाई गोपिनीहरूले जसरी कृष्ण भक्ति गर्न सिकाउनु भयो? आखिर किन नैतिक सामाजिक दृष्टिले घृणित मानिने यही लीला वेद पुराणमा परम पवित्र मानियो? स्वयं कृष्णले गीतामा जसले मेरो जन्म कर्मको दिव्य स्वभावलाई सही ढंगले बुझ्दछ उसले मृत्युपछि मेरो दिव्य धाम प्राप्त गर्दछ भनेर घोषणा गर्नुभएको छ। यसकारण पनि महान महान चतुर्वेदी पण्डितहरूलाई त कृष्ण लीलाले चक्कर लगाइदिन्छ भने जनसाधारणले त्यति सजिलै बुझ्नु सम्भव छैन। हुन त संसारमा अध्ययन अनुसन्धानद्वारा थाहा नहुने कुरा केही छैन, तर चकित गरिदिने कुरा के हो भने कृष्ण लीला मात्रै विश्वको एउटै विषय हो जसलाई न अध्ययनले बुझ्न सकिन्छ न अनुसन्धानले। यो त केवल भक्तिद्वारा मात्रै बुझ्न सकिन्छ। आज हामी कृष्णको रास लीलाको एउटा अद्भुत रहस्य बताउन जाँदैछौँ। मानिसहरूलाई कृष्णले केटी नचाए भन्ने मात्र थाहा छ, तर कसरी नचाए, कुन समयमा नचाए अनि कति समय नचाए भन्ने थाहा छैन। अब हामी यही रहस्योद्घाटन गर्दैछौँ। सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भने रास नृत्यमा सहभागी गोपिनीहरू त्योभन्दा पहिलेको त्रेता युगमा दण्डकारण्य जंगलमा ध्यान गरेर बसेका ऋषिमुनि थिए। जब उनीहरूले भगवान श्री रामचन्द्रलाई सुन्दर रूपमा आफ्ना सामु देखे, भगवानसँग सबैले एकै स्वरमा दाम्पत्य सुख पाऊ भनी वरदान मागे। तर एक पत्नी धारण गर्ने व्रत लिनुभएका भगवान श्री रामले ऋषिमुनिहरूलाई आफू यस अवतारमा उहाँहरूको इच्छा पूरा गर्न असक्षम रहेको र आउने द्वापर युगमा आफ्नो पूर्ण अवतारमा त्यो इच्छा पूरा हुने वर दिनुभयो। तिनै ऋषिमुनि पछि द्वापरमा ब्रजका गोपिनीहरू भएर जन्मिए। रास नृत्यमा कृष्णले आफूलाई 16,000 कृष्णमा विस्तार गरी प्रत्येक गोपिनीहरूसँग एक एक कृष्ण भएर लीला गर्नुभयो। अचम्मको कुरा के थियो भने प्रत्येक गोपिनीले कृष्ण आफूसँग मात्रै भएको आभास पाएका थिए। छ कसैमा यस्तो खुबी? अब सवाल उठ्छ, कति समय भयो रासलीला? यो सुनेर धेरैले टाउको मिच्नुहुनेछ, तैपनि हामी संकोच नमानी भन्दछौँ, रासलीला ब्रह्माको एक रातसम्म भयो। कति हो त ब्रह्माको एक रात? एक दिन वा दुई दिन? अह होइन, ब्रह्माको एक रातमा 3 अर्ब 32 करोड मानव वर्ष बित्दछ। यति नै समय भएको थियो रासलीला। सायद यो कुरा पत्याउन सक्नु भएन होला, तर पुराणहरूमा बताइए अनुसार भगवान कृष्णले अद्भुत ढंगले रासलीलाको अवधि बढाएर ब्रह्माको एक रातसम्म तन्काउनु भयो, जुन 3 अर्ब 32 करोड वर्षको अवधि थियो। त्यत्तिको समय सबैले एक रातमै बितेको भन्ठाने, तर उहाँको योग माया शक्तिको प्रभावका कारण कसैले नि यो कुराको चाल पाएनन्। त्यसकारण श्रीकृष्ण सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले जे पनि गर्न सक्नुहुन्छ। यदि हामी श्रीकृष्णलाई यथार्थमा बुझ्न चाहन्छौँ भने उहाँको भक्त बनेर एक तत्त्वदर्शी गुरुबाट ज्ञान लिनुपर्दछ। अन्यथा यो अचिन्त्य विज्ञानलाई नजानेर नानाभाँती आलोचना गरेर कसैलाई फाइदा हुँदैन।